काठमाडौँबाट 27 किलोमिटर पार गरिसकेपछि हामी ककनी आइपुग्छौँ। तपाईँ हामी देख्न सक्छौँ यो ककनीको बजार बस्ती, ककनी काउले नुवाकोट भनिन्छ। अब हामी यसरी सिधै अगाडि जाँदाखेरि चाहिँ रानीपौवा नुवाकोट पुगिन्छ भने यो चोकमा हामी आइपुग्छौँ। अब यो चोकबाट चाहिँ हामी ठ्याक्कै दाहिनेतर्फ हामी लाग्यौँ भने ककनी पिकनिक स्पोटतर्फ हामी पुग्छौँ र ककनी डाँडामा रुम्बा दरबार पनि रहेको छ। यो ऐतिहासिक पर्यटकीय स्थल ककनी डाँडातर्फ हामी लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। हामी ककनी बजार बस्तीमा छौँ। ककनी गाउँपालिका, ककनी नुवाकोट तपाईँ हामी देख्न सक्छौँ। ककनीको मुख्य बजार बस्ती यस्तो छ, सुन्दर छ। ककनी बजार बस्तीमा छौँ हामी। ल यो ककनी गाउँपालिका वडा नम्बर 5 स्थित रहेको यो बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ। यस्तो सुन्दर बजार बस्ती रहेछ। ठाउँ ठाउँमा होमस्टेहरू, होटेलहरू देख्न सकिन्छ। यस्तो सुन्दर ठाउँ रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यस्तो छ। नमस्कार हजुर, हजुरको शुभ नाम बताइदिनु मिल्छ हजुर?
नमस्कार, म रामलाल लामा। हजुर, रामलाल लामा हो म।
ए हजुर, अब यो ककनीमा म आइपुगेको छु।
हजुर
ककनीको सबैभन्दा अल्गो टापु यही हो होइन?
हजुर, यही हो।
अनि यो रुम्बा दरबार चाहिँ कता पर्छ?
रुम्बा दरबार चाहिँ उता जङ्गलमा काठमाडौँ जाने बाटोमा पर्छ है।
यता पर्छ है।
हजुर, अनि गुफा चाहिँ यही मुनि पर्छ, ताराको मुनि।
अनि यो रुम्बा गुफा चाहिँ यहाँ मुनि छ।
हजुर,
अनि यस विषयमा बताइदिनुहोस् न, के छ ऐतिहासिक कुरा,
ऐतिहासिक त अब हामीले पनि त्यति त सुनेको कुरा चाहिँ हजुर, अब त्यहाँबाट चाहिँ अब त्यो उसँग वारमा अलिकति र ललितपुरसँग दुईवटा मिक्स गरेर पछि चाहिँ हारेर अनि यहाँ आएर गुफामा लुकेको रे भन्ने ऊ छ।
सुनेको कुरा केही सुन्नु भएको छ नि? हजुर, किर्तिपुरसँग वार भयो। ए
त्यो गुफा पनि छ यहीँ।
ए गुफामा लुकेको कुरा छ होइन?
हजुर, रुम्बा गुफा भनेर सिँढी सिँढी टक्क बनाएर राखेको छ।
ए हजुर, बनाइरहेको छ। कति मिनट लाग्छ हजुर यहाँबाट जाँदा?
अहिले यहाँबाट 7-8 मिनट।
ए हजुर हजुर, हस् हजुर, ल धन्यवाद, नमस्कार।
त्यही हस् त हस्।
हस् नमस्कार। ल तपाईँ हामीले सुनिहाल्यौँ उहाँ स्थानीय भाइबाट चाहिँ यो रुम्बा दरबार चाहिँ अलिकति पर छ र यो गुफा चाहिँ यहाँ मुनिर छ। हामी चाहिँ रुम्बा गुफातिर हामी लागिरहेका छौँ, रुम्बा गुफातर्फ हामी लागिरहेका छौँ। किनकि रुम्बा गुफा चाहिँ यस्तो रहेछ, उहाँले भनिसक्नुभयो लडाइँ खेल्दाखेरि चाहिँ अब उहाँहरू फौजबाट चाहिँ अब ठुलो राष्ट्र, अब यो ककनी भन्ने एउटा सानो राज्य हो, अब यहाँनिर चाहिँ नि आक्रमण गरेछ। अनि अब यो रुम्बा यहाँको तामाङ जातिहरूको बाहुल्य रहेको यो ठाउँको राजा चाहिँ रुम्बा रहेछन्। अनि रुम्बा चाहिँ लुकेको गुफा रहेछ यहाँ तल। हामी त्यतातर्फ यो रुम्बा गुफातर्फ हामी लागिरहेको छौँ। र यस्तो छ यो अब ऐतिहासिक कुरो र यो हेरिटेज भनौँ, हाम्रो सम्पदा, ऐतिहासिक सम्पदाहरू हामी यसरी अवलोकन गरौँ। इतिहासका कुराहरू संरक्षण गर्नु जरुरी छ। स्थानीय सरकारले पनि यस्ता इतिहासका कुराहरू संरक्षण गरिराख्नु पर्ने हो। तर बाटो यस्तो छ, हेर्नुहोस्। अब यो यसरी सिँढी भएर जानुपर्ने छ गुफातर्फ। हामी गुफा भ्रमण गर्न अगाडि बढिरहेको छौँ। ल हेर्नुहोस्, म यसरी बढिरहेको छु। अब यो यस्तो जानुपर्ने रहेछ। यहाँ एउटा गुफा रहेछ अरे लुकेको ठाउँ। अब कस्तो छ हेरौँ है त, तपाईँहरूलाई म देखाउने छु गुफा। ल यसरी जानुपर्ने रहेछ यो। अब यो पुरानो प्राचीन बाटो, यो सवारी साधनहरू आवत जावत नहुँदाखेरि यहाँ पैदल यात्रा गर्दाखेरि हिँड्ने बाटो हो। यो धेरै पहिलाका कुरा, यो मल्लकालीन कुरा हो। उपत्यकामा मल्लले राज्य गरेका थिए भने मल्ल राजाहरूले अब यो पृथ्वीनारायण शाहले एकीकरण गर्न अगाडि नेपाल एउटा विभाजित राष्ट्र थियो। 21औँ 22औँ राष्ट्र थिए। पृथ्वीनारायण शाहले एकीकरण गर्न अगाडि धेरै 2200 2400 राज्यहरू थिए भन्ने कुरा छ। अब त्यसैले गर्दा पनि यो विभिन्न साना साना राज्यहरू थिए, त्यसमध्येको रुम्बा दरबार र रुम्बा दरबारका राजा रुम्बा भनेर हामी भन्न सक्छौँ। रुम्बा दरबारबाट भागेर आएर चाहिँ यहाँ एउटा गुफा छ अरे, गुफामा लुक्ने ठाउँ तपाईँ हामी देख्न सक्छौँ। यहाँ लुकेको ठाउँ, रुम्बा राजा लुकेको ठाउँ हामी हेर्न गइरहेको छौँ। रुम्बा राजा लुकेको ठाउँ हामी हेर्न गइरहेका छौँ है त। ल यस्तो रहेछ बाटो, यस्तो छ। उहाँहरू पनि आउनुभएको छ, यहाँ विद्यार्थीहरू पनि अनुसन्धान अध्ययन गर्न आउनुभएको छ। रुम्बा गुफा यता हो बाबु?
हजुर यही तल।
ए तपाईँहरू स्कुलबाट आउनुभएको होला, कलेजबाट? ल उहाँहरू पनि स्कुल कलेजबाट आउनुभएको छ। अब यहाँ यसरी यो ऐतिहासिक ठाउँ अध्ययन अनुसन्धानको लागि पनि एउटा विषय हुनसक्छ। उहाँहरू हेर्न आउनुभएको छ। हेलो, ल यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि आउनुभएको रहेछ रुम्बा गुफा हेर्नको लागि, ऐतिहासिक ठाउँ अवलोकनको लागि गुरुहरूले ल्याउनु भएको रहेछ विद्यार्थी भाइ बहिनीहरूलाई पनि। ल हामी यसरी जाँदैछौँ रुम्बा गुफातर्फ। ल नमस्कार है सरहरूलाई।
नमस्कार।
रुम्बा गुफा आउनुभयो अनुसन्धान गर्नको लागि, अध्ययन अनुसन्धानको विषय भयो होइन, इतिहासको कुराहरू हेरौँ बुझौँ।
हजुर हजुर
के बुझ्नुभयो त बाबु?
के बुझेन।
बुझ्नुभयो नि केही न केही त। यो चाहिँ पृथ्वीनारायण शाहले एकीकरण अगाडिको साना साना टुक्रा राज्यहरू थिए होइन, त्यसमध्येको यो रुम्बा दरबार छ यहाँ उतापट्टि। यो चाहिँ रुम्बा राजा लुकेको गुफा। हजुर हजुर। ल यस्तो रहेछ। अब यो ऐतिहासिक स्थलको यसो यो बाटोघाटो बनाउनु पर्ने रहेछ। यो स्थानीय निकायलाई सुझाव छ है मेरो। बाटो चाहिँ यस्तो छ, जुका पनि हुन सक्छ हिउँदमा चाहिँ। ल ल बाबु हो, ल जानु पर्यो, उहाँ गुरुहरूले पर्खिरहेछन् छिटो।
हजुर।
ल हेलो, बाई बाई।
माथि पुग्न कति टाइम लाग्छ?
अब थोरै छ, पुगिहालिन्छ। हजुर यस्तो रहेछ। ए बाबु हो, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी काठमाडौँबाट भनौँ।
ए यहाँ रुम्बा दरबार कता छ?
हजुर
रुम्बा दरबार
हामीलाई त थाहा भएन, हामी त आज फर्स्ट टाइम आइरहेको।
फर्स्ट टाइम सरहरू यता हुनुहुन्छ?
हजुर, स्कुलबाट पिकनिक लिएर आयो।
ए यहाँ रुम्बा गुफा छ अरे, रुम्बा दरबार छ अरे नि त। कहाँ गुफा कता छ? खोइ यहाँ छ?
गुफा यहाँ तलपट्टि एउटा चाहिँ गुफा चाहिँ छ, यसको मुनिपट्टि सिधा यता यताबाट जानु।
ए कहाँबाट जानुपर्ने रहेछ? ए ल
यहाँ यो लाइन बाई लाइन मान्छेहरू आउने त्यही बाटो जानु त।
ए ल ल ल सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब गरिदिनु होला अङ्कललाई है।
नाम के छ त अनि?
भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है बाबु। ल तर पढ्नु पर्यो है,
नाम चाहिँ के छ त?
हो पढ्नु
आफ्नो कोर्सको किताब होमवर्क गर्नु पर्यो होइन।
गर्नु पर्यो, गर्नु पर्यो।
अब यसो फुर्सदमा जानकारीमूलक भिडियो हेर्दा पनि हुन्छ, तर फुर्सदमा है त।
नाम चाहिँ के छ त?
गोविन्द बहादुर राई।
ए बिल्कुल, म सब्सक्राइब गरिदिन्छु भरे गएर।
ल गोविन्द बहादुर राई है। ए सरहरू खोइ कता हुनुहुन्छ सरहरू?
ल हामी पनि हेर्छौँ।
सरहरू हो म्याडमहरू?
होइन, यता सरहरू पछाडि।
ए पछाडि हुनुहुन्छ, लु जानु होला।
अब माथि आइपुग्न आँट्यो।
ए नजिकै छ हजुर, नजिकै छ। बाटो चाहिँ यस्तो रहेछ। ल हेर्नुहोस् त, आज यो भ्रमण चाहिँ स्मरण योग्य रह्यो है। ल हेलो नानी हो, हेलो नानी हो। यहाँ गुफा एउटा छ अरे, कता परेछ त?
ऊ sir blogger, sir blogger नमस्कार सर, नमस्कार।
Hello sir, sir नमस्कार है। सर यहाँ गुफा कता छ अरे?
गुफा ऊ तल
यहाँ तल छ, तल
यहाँ तल छ।
छ।
तलतिर यही यता।
कहाँबाट जाने बाटो रहेछ? अनि रुम्बा दरबार चाहिँ कता रहेछ सर?
रुम्बा दरबार कता होला? हामी पनि भर्खरै आएको, खोइ हामी त फर्स्ट टाइम आएको छ।
यता यता छ भन्ने सुनियो।
हामी पनि भर्खरै पहिलोचोटि।
अब सर भएर सोधेको कि किनभने विद्यार्थीहरूलाई रुम्बा दरबार घुमाउनु ल्याउनु भयो कि भनेर।
हामी पनि त्यसैको लागि दौडेको होइन। त्यो त हो कि हामी पनि पहिलोचोटि यहाँ आएको, यहाँ यो पिकनिक भनेर यसो अहिले हिँड्दै जाउँ कि जाउँ भनेर।
ए हजुर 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 हजुर, हस् हजुर हस्, ल धन्यवाद है हजुर, ल धन्यवाद। ल यसरी जाउँ। अब म यसरी अगाडि लाग्दैछु। गुफा चाहिँ यहाँ रहेछ, हेर्नुहोस्। अब गुफा चाहिँ हामी पुग्नै लाग्यौँ। अब गुफासम्मको आजको हाम्रो भ्रमण हुने रहेछ। अब यताबाट यसरी घुमेर जान सकिन्छ। यो सत्ता र शक्ति भन्ने कुरो पनि बडो खतरनाक रहेछ। त्यसैले दर्शकवृन्द साथीहरू, तपाईँ हामी सर्वसाधारण मान्छेलाई जिउनु साह्रै सजिलो छ है। म एउटा कुरा के भन्न चाहन्छु भने शक्ति र सत्ताको मोह नगर्नुहोला। देश विकासमा सबै जुट्नुहोला। देश विकासमा जुटौँ, शक्ति र पैसाको लोभमा नफसौँ। किनभने शक्ति र लोभमा हामी फस्यौँ भने यसरी भाग्नुपर्ने रहेछ। त्यसैले गर्दा पनि हामी जनताको सेवा गरौँ र हामी देश विकासमा जुटौँ भन्न चाहन्छु। एउटा यो पाठ पनि हो। अब यस्तो बाटो छ, हेर्नुहोस् त, अप्ठ्यारो बाटो। झन् पहिला कस्तो थियो पुर्खाको बेलामा। अब यस्तो बाटोमा आएर चाहिँ रुम्बा राजा लुकेको ठाउँ रहेछ। यस्तो अप्ठ्यारो बाटो छ, यस्तो अप्ठ्यारो बाटो छ। म यस्तो बाटो हुँदै अगाडि बढ्दैछु। तपाईँ हामी रुम्बा गुफातर्फ लागिरहेको छौँ। यसरी घुम्दै आउँदा हामी रुम्बा गुफा हामी पुग्नै लागेको अवस्था छ। यहाँ मुनतिर अलिकति गएपछि रुम्बा गुफा भेटिन्छ भन्ने कुरो जानकारी आइसकेको छ भने हामी तपाईँ देख्न सक्छौँ तलतिर नदी बगिरहेको छ, त्रिशुली नदी भने मासतिर तपाईँ हामी देख्न सक्छौँ गणेश हिमाल लगायत विभिन्न हिमालहरू हामी देख्न सक्ने रहेछौँ। यस्तो छ। ल हेर्नुहोस्, यो ककनीबाट देखिने दृश्य, यस्तो सुन्दर दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो स्वर्गकी रानी भनेर चिनिने यो ककनी अगाडिको दृश्य यस्तो किसिमको छ। सुन्दर गाउँ बस्ती देख्न सकिन्छ भने हामी चाहिँ रुम्बा गुफातर्फ हामी लागिरहेछौँ। ल यसरी म तपाईँ हामी देख्न सक्छौँ, म रुम्बा गुफातिर लाग्दैछु। यसरी तपाईँ हामी देख्न सक्छौँ रुम्बा गुफातर्फ हामी जाँदैछौँ। यसरी हामी अगाडि बढ्छौँ। ल अब ककनी दरबार उता रहेछ। अब तपाईँ हामी देख्न सक्छौँ यो ककनीको राजा, यस क्षेत्रको राजा चाहिँ उपत्यका त्यो बेलाको पृथ्वीनारायण शाह भनौँ, पृथ्वीनारायण शाह गोर्खाली सेनाहरूसँग चाहिँ भागेर चाहिँ यो लडाइँमा एकीकरणको बेला भागेर चाहिँ रुम्बा राजा लुकेको ठाउँ ल यस्तो रहेछ गुफा, यही ठाउँमा लुकेको भनिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ गुफा यो स्याक्कै ओढार छ, माथितिर चट्टानै चट्टान ढुङ्गा छ। ल तपाईँ हामी देख्न सक्छौँ भने यो ठाउँमा रुम्बा राजा लुकेका थिए भन्ने कुरा जनयुक्ति छ है, जनउक्ति छ। तपाईँ हामी देख्न सक्छौँ यो ओढार यस्तो छ। तपाईँ हामी देख्न सक्छौँ यो ओढारमा रुम्बा राजा लुकेर बसेका थिए। र नेपाल एकीकरण अभियानमा 2200 2400 राज्यहरू क्रमशः एकीकरण गर्दै पृथ्वीनारायण शाह र त्यस पछाडिका उनका अनुयायीहरूले नेपाल, विशाल नेपाल राज्य बनाएका थिए। र तपाईँ हामी देख्न सक्छौँ यहाँ झन्डा यसरी गाडिएको छ। त्यसैले यो झन्डा पनि गाडिएको छ, अहिले पनि यो झन्डा राखिएको छ। तपाईँ हामी देख्न सक्छौँ झन्डा।
भने यो रुम्बा राजा लुकेको गुफा, रुम्बा गुफा भनेर चिनिएको प्रसिद्ध ठाउँ यही हो है दर्शकवृन्द साथीहरू। आजको भिडियो तपाईँलाई देखाउँदै यहाँ रुम्बा गुफा पनि लेखिएको छ, तपाईँ देख्न सक्छ। यो नबुझिने अक्षरमा छ, तपाईँ देख्न सक्छ। यसरी रुम्बा गुफा भनिएको छ, यो कोरिएको छ भने यो रुम्बा गुफा ऐतिहासिक गुफा, रुम्बा राजा लुकेको ठाउँ, ऐतिहासिक यो गुफा सम्वर्धन संरक्षण गर्नु जरुरत छ। सरकारवाला साथीहरूलाई मेरो अनुरोध छ, ल है यस्तो छ रुम्बा गुफा संरक्षण सम्वर्धन गरौँ, इतिहास रचौँ। र इतिहासका कुराहरू पानामा मात्र होइन, मुख किंवदन्तीमा मात्र होइन, यो प्रत्यक्षदर्शीहरूको लागि एउटा स्थल बनोस् भन्ने कामना गर्दै सुझाव दिँदै म गोविन्द बहादुर राई बिदा भएँ रुम्बा गुफाबाट। हस्त, बाई बाई।